गत भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका क्रममा मानवाधिकार उल्लङ्घन सम्बन्धी राष्ट्रिय मानवाधिकार आयोगको अनुसन्धान प्रतिवेदन संयुक्त राष्ट्रसङ्घको मानवाधिकार प्रणाली अन्तर्गत स्विट्जरल्यान्डको जेनेभास्थित कार्यालयमा पुर्याइएको छ। आयोगले आफ्नो प्रतिवेदन अन्तर्राष्ट्रिय मानवाधिकार समक्ष जानकारीका लागि पठाएको पुष्टि भएको छ। आयोगले यसअघि सार्वजनिक गरेको 29 पृष्ठको प्रतिवेदनमा जेनजी आन्दोलनका क्रममा गम्भीर मानवाधिकार उल्लङ्घन भएको निष्कर्ष निकाल्दै तत्कालीन राजनीतिक नेतृत्व, सुरक्षा निकायका उच्च अधिकारी तथा केही अन्य व्यक्तिमाथि कानूनी कारबाहीका लागि सरकारलाई सिफारिस गरेको थियो। साथै रिपोर्टमा मानवता विरुद्धको अपराध सम्बन्धी स्पष्ट कानूनी व्यवस्था निर्माण गर्न पनि सरकारलाई सुझाव दिइएको छ। मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय संयन्त्रमा प्रतिवेदन पुगेपछि नेपालको मानवाधिकार अवस्थाबारे संयुक्त राष्ट्रसङ्घीय निकायले थप चासो लिन सक्ने तथा नेपाल सरकारसँग कार्यान्वयन प्रगतिबारे जानकारी माग्न सक्ने सम्भावना बढेर गएको अधिकार कर्मीहरूको भनाइ छ। अंग्रेजीमा अनुवाद गरी जेनेभा पुर्याइएको प्रतिवेदनमाथि जेनेभामा पनि छलफल हुनेछ। जेनेभा बैठकमा भाग लिन आयोगका सदस्य मिहिर ठाकुर र आयोगका उपसचिव माया शर्मा त्यहाँ पुगेको बताइएको छ। आयोगले आफ्नो निर्णय तथा सिफारिस यसअघि नै नेपाल सरकारले कार्यान्वयनका लागि पठाइसकेको जनाइएको छ। अब सरकारको प्रतिक्रिया, सिफारिस कार्यान्वयनको अवस्था तथा त्यस सम्बन्धी जवाबदेहिता अन्तर्राष्ट्रिय समुदायको समेत चासोको विषय बन्न सक्ने देखिएको छ। आन्दोलनको क्रममा 70 बढी नागरिकको ज्यान जानुका साथै खर्बौं मूल्य बराबरको निजी तथा सरकारी संरचनाहरू जलेर ध्वस्त भएको थियो। स्वतन्त्र संवैधानिक निकाय राष्ट्रिय मानवाधिकार आयोगले गरेको अनुसन्धानमा सत्तापक्षको सांसद र नेताहरूको पनि नाम रहेको खुलेपछि कार्यान्वयनमा आशंका देखिएको छ। प्रतिवेदनमा भदौ 23 गतेको लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, आइजिपी चन्द्रकुबेर खापुर लगायतका फौजदारी कसुरमा अनुसन्धान अघि बढाउन सिफारिस गरिएको छ भने भदौ 24 को विध्वंसमा संलग्न भएको तथ्य केलाउँदै आयोगले केही कलाकार, पत्रकार, सोसल मिडिया इन्फ्लुएन्सर लगायतकालाई समेत कारबाहीको सिफारिस गरेको थियो। हालका सांसद र सरकारमै रहेका व्यक्तिहरूमाथि पनि प्रश्न उठेपछि कार्यान्वयनप्रति आशंका उब्जिएको हो। आयोगको पूर्ण प्रतिवेदनमा भदौ 23देखि 26 सम्मका घटना समेटिएका छन्। कसले कोसँग संवाद गरियो, के के कुरा भयो, सार्वजनिक सम्पत्तिमा आगो लगाउने सम्बन्धी योजनाबारे प्रमाण प्रतिवेदनमा समेटिएको छ। सरकार आफैले पनि अध्ययन गरी नसकेको भनी प्रधानमन्त्रीले संसदमै जवाब दिएपछि कार्यान्वयनमा सरकार उदासीन रहेको आरोपहरू लाग्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।